पूर्व न्यायाधीश भएका मान्छेहरू समेत गएर त्यो लिस्टमा नाम राखेर हस्ताक्षर गर्ने कुरा चाहिँ कानुनी दृष्टिले अथवा एउटा नैतिक दृष्टिले नै भनौँ त्यो उपयुक्त कुरा हो कि होइन, अथवा कसरी हेर्ने यसलाई?
अब
के एउटा व्यक्ति हो स्वतन्त्र छ, मिलिहाल्यो, उसलाई त्यस्तो लाग्यो होला गरिदियो अब गएर भनेर भन्ने कि कसरी हेर्ने ल भन्नुहोस् त सर यसलाई।
होइन होइन, त्यसो होइन, त्यसो होइन। अब न्यायाधीश भएको मान्छेले अदालतको फैसला ठिक छैन भने होइन, उसलाई
राजनैतिक प्रतिशोध भयो भनेर तयार पारिएको फारममा हस्ताक्षर गर्नुभयो माननीय पूर्व न्यायाधीश बलराम केसीज्यूले। ल सिधा नामसहित भनिदिउँ न।
होइन होइन होइन, ठिकै छ, मलाई थाहा छ। त्यसकारणले गर्दाखेरि राज्यले राजनीतिक प्रतिशोध लिएको कुरा त्यो राजनीतिक क्षेत्रको विषय भयो, यो एउटा राजनीतिक सौदाबाजी चाहिँ हो। तपाईँले गर्नुभयो हस्ताक्षर, मान ल प्रतिशोधै साध्यो अरे, त्यो छविलाललाई राखेको चाहिँ प्रतिशोध साध्या होइन।
अहिले त रवि लामिछानेको मात्र पक्षमा हो हजुर यो। छविलाल त कहाँ छ र अहिले? ऊ टोपबहादुर रायमाझीको पनि सुरु गरेछ अर्घाखाँचीतिर, तिन चारजनाले गरे होला त्यहाँ पनि।
त्यसै होइन, यसै कारण मैले भन्दैछु इक्वल प्रोटेक्सन अफ ल। सही छाप हस्ताक्षर गरेर तपाईँले पोलिटिकल स्टन्टबाजी गर्नुहोला, तर तपाईँले गरेको हस्ताक्षरले अदालतको फैसला त उल्टिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी जो अभियान गरिराखेको छ, सरलाई सबै कुरा थाहा छँदैछ। अहिले त्यो पार्टीका सभापति पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र उहाँमाथि चाहिँ अन्याय भयो भनेर हस्ताक्षर अभियान भइराखेको छ। पूर्व न्यायाधीश समेत पनि त्यहाँ गइसके, वरिष्ठ अधिवक्ताहरू गइसके, अब धेरै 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 गण्यमान्यदेखि सारा मान्छेहरू त्यहाँ गइराखेका छन्। यो खालि एउटा राजनैतिक मुभमेन्ट मात्रै हो कि अथवा अदालतसँग पनि जोडिएको हुनाले यसका केही कानुनी विषयहरू पनि आकर्षित हुन्छन् कि रासोपाले रवि लामिछानेमाथि अन्याय भयो भनेर जसरी हस्ताक्षर अभियान सँगै चन्दा सङ्कलन अभियान पनि जे गरिराखेको छ, यसमा सरको टिप्पणी के छ?
मेरो चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई म कठैबरा मात्रै भन्न सक्छु, अरू भन्न सक्दिनँ। किन? जुनसुकै मुद्दा उहाँमाथि चलाइए होला, पाँच पाँचवटा जिल्लामा करोड करोड रुपियाँ धरौटी लियो, त्यसमा अब राजसभाको पनि कानुन व्यवसायी होला नि, त्यहाँ सही गर्नेहरू पनि वकिलै हुनुहुन्छ होला, राजनैतिक दलकालाई पनि थाहा छ। त्यस्तो आदेशमा के लेखेको हुन्छ भने अमुक मान्छेको बयान आदि इत्यादि हेरियो, बहस सुनियो, तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी रवि लामिछाने भन्ने मानिस निर्दोष रहेछन् भन्न सकिने अवस्था नहुँदा अहिले निजबाट 1 करोड रुपियाँ धरौटी लिनु, धरौटी दिन नसके पूर्वपक्षको लागि थुनामा राख्नु भन्दाखेरि यिनै स्वर्णिम वाग्ले लगायतका प्रवृत्तिहरू
प्रवृत्तिहरू हो यो चाहिँ। ठिक छ, ठिक छ,
हतार नगर्नु न,
ओके।
न्याय मरेको रहेन रहेछ, हामीले न्याय पायौँ भन्नु हो। तर अदालतले त तँ कसुरदार होस् भनेर पैसा माग्यो नि, पैसा माग्दा चाहिँ न्याय मरेको छैन भन्ने, अदालतले होइन पैसा मागे तिरेर हुँदैन तँ थुना बस्नुपर्छ भन्दा चाहिँ अब न्याय मर्यो भन्ने यी प्रवृत्ति नभए के हुने? होइन भने त हिजो तपाईँसँग करोड रुपियाँ किन मागेको? के नेपाल सरकार राज्यसँग पैसा थिएन र रवि लामिछानेजीले पैसा दिनुहुन्छ भनेर माग्यो? तँ कसुरदार हुन सक्छस् भनेर मागेको थियो माग्दाखेरि, र त्यतिखेर तपाईँले न्याय पाउनु भएको थियो।
माग्दाखेरि पनि न्याय जिउँदो थियो त्यतिखेर।
अनि त्यही कुरामा नेपाल सरकारले अपिल गर्यो, होइन थुनामा राख्नुपर्छ। तपाईँले अपिल गर्नुभयो, होइन मलाई त 1 करोड मागेको पनि बढी छ भन्दा अदालतले भन्यो होइन तपाईँ तत्काल प्राप्त प्रमाणबाट चाहिँ थुनामा बस्नुपर्छ। अनि अहिले चाहिँ न्याय मर्यो। फेरि तपाईँसँगै प्रतिवादी भएका समान संस्थामा काम गर्ने त्यो छविलालको हस्ताक्षर चाहिँ, त्यसका चाहिँ हस्ताक्षर के हुन्छ? तपाईँले गर्नुभयो हस्ताक्षर, मान ल प्रतिशोधै साध्यो अरे, त्यो छविलाललाई राखेको चाहिँ प्रतिशोध साध्या होइन।
अहिले त रवि लामिछानेको मात्र पक्षमा हो हजुर यो। छविलाल त कहाँ छ र अहिले? ऊ टोपबहादुर रायमाझीको पनि सुरु गरेछ अर्घाखाँचीतिर, तिन चारजनाले गरे होला त्यहाँ पनि।
त्यसै होइन, यसै कारण मैले भन्दैछु इक्वल प्रोटेक्सन अफ ल, कानुनको समान संरक्षणको हक सबैलाई हुन्छ। तपाईँका चाहिँ 5 लाख छन् सही छाप गर्ने, त्यही कुरामा राजनीतिक पूर्वाग्रह हुने। मेरा चाहिँ 2 जना कोही पनि छैनन्, म चाहिँ थुना बस्ने, मेरो लागि चाहिँ एकदम कानुन न्याय निसाफ हुने, यस्तो पनि हुन्छ।
25 लाख मान्छेले गरे रे सर हस्ताक्षर।
गरौँ गरौँ गरौँ।
जनताको अदालतमा त जनताले त भने नि त पूर्वाग्रह रहेछ भनेर।
हो हो त, हो त।
जनताको अदालत सबभन्दा ठुलो त जनताको अदालत हो नि।
सही छाप हस्ताक्षर गरेर तपाईँले पोलिटिकल स्टन्टबाजी गर्नु होला, तर तपाईँले गरेको हस्ताक्षरले अदालतको फैसला त उल्टिँदैन।
त्यसमा यो हस्ताक्षर गर्नु र नगर्नुले केही फरक त पर्दैन, अदालतको आदेशमा पर्दैन। तर त्यो हस्ताक्षर गर्नु नै गैर कानुनी हो भनिदिएका छन् कसैले, त्यो त होइन नि, होइन? गर्न पाइन्छ नि हस्ताक्षर सङ्कलन त।
होइन, हस्ताक्षर गर्न पाइँदैन, पाइन्छ पाइँदैन त्यति कुराको लागि पाइँदैन भन्ने कुरा आएन। होइन, उसप्रति न्याय भए जस्तो लागेन मलाई, अथवा उसलाई थुनामा राखेको चित्त बुझेन भन्यो होला कसैले। एकछिनलाई मान्नुहोस्, एउटा कुरा हामी धेरै कुरा गर्दा गरेका छौँ, अदालतको फैसला मान्दिनँ भन्न पाइँदैन, त्यो अब अदालतको अवहेलना हुन्छ। तर अदालतकै फैसलामा के लेख्या हुन्छ भने अमुक अमुक कसुरमा फल्नालाई 5 वर्ष कैद अथवा सर्वस्व कैद आदि इत्यादि हुन्छ, यो फैसलामा चित्त नबुझे अपिल गर्न जानु भनेपछि मान्दिनँ त भन्न पाइयो नि। त्यसैले अदालतले गरेको फैसला भएन यो उल्टाइदेऊ भन्न चाहिँ पाइयो। सडकमा निकालेर तैँले गरेको फैसला म मान्दिनँ भन्यो भने चाहिँ अदालतको अवहेलना भयो, विधि छ।
त्यसको पनि विधि छ, त्यो त त्यो कागजमै लेखाएको छ, यो चाहिँ नभने अपिल गर्न जानु अर्को अदालतमा, त्यो प्रक्रिया बमोजिम हुन्छ।
हो, यस कारणले
तर अहिले अन्याय भयो, रवि लामिछानेमाथि अन्याय भयो र प्रतिशोध साधियो भन्ने कुरा जे रासोपाले गरिराखेको छ, यो भन्न चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा हो कि? अहिले थुनामा राखेको छ अदालतले, उहाँहरू आरोप लगाइरहनु भएको छ सरकारलाई, सरकारले प्रतिशोध साझ्यो, अझ राज्य नै भन्न थाल्नुभयो आजभोलि त।
मलाई
राज्य भनेपछि त अदालत पनि होला। त्यो राज्य भन्ने शब्द जे प्रयोग गरिरहनु भएको छ त्यो अलिकति चातुर्यतापूर्वक छ कि सरकार मात्र नभएर राज्यले प्रतिशोध साध्यो भन्नुभएको छ।
हो,
राज्यभित्र त अदालत पनि पर्यो होला, अदालतले थुन्ने आदेश गरेको छ भनेको अदालतले प्रतिशोध साधेर थुन्यो भन्ने आशय त्यहाँ कहीँ न कहीँ लुप्त रूपमा प्रयुक्त छ। त्यसो भन्न पाइन्छ कि पाइँदैन?
तपाईँ एकछिन, तपाईँले भनेअनुसार राज्यले प्रतिशोध गर्यो भन्नुहुन्छ भने तपाईँ त्यो राज्य अन्तर्गतको प्रतिनिधि सभाको चौथो ठुलो राजनीतिक दल हो कि होइन? तपाईँ राज्य हो कि होइन?
उहाँहरू पनि व्यवस्थापिकाका सदस्यहरू हुनुभयो,
व्यवस्थापिका होइन, होइन, तपाईँ व्यवस्थापिकाका भन्नै पाउनुहुन्न। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। ती राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताले तपाईँलाई राज्यको चौथो ठुलो राजनीतिक दलको रूपमा स्थापित गरेका छन् अनि तपाईँ राज्यभन्दा बाहिर हो। त्यसो भने तपाईँले पनि प्रतिशोध साध्नु।
तर अदालतले गरेको आदेश अनुसार उहाँ थुनामा पर्नु भएको छ। तर पूर्व न्यायाधीश भएका मान्छेहरू समेत गएर त्यो लिस्टमा नाम राखेर हस्ताक्षर गर्ने कुरा चाहिँ कानुनी दृष्टिले अथवा एउटा नैतिक दृष्टिले नै भनौँ त्यो उपयुक्त कुरा हो कि होइन, अथवा कसरी हेर्ने यसलाई?
अब
के एउटा व्यक्ति हो स्वतन्त्र छ, मिलिहाल्यो, उसलाई त्यस्तो लाग्यो होला गरिदियो अब गएर भनेर भन्ने कि कसरी हेर्ने ल भन्नुहोस् त सर यसलाई।
होइन होइन, त्यसो होइन, त्यसो होइन। अब न्यायाधीश भएको मान्छेले अदालतको फैसला ठिक छैन भने होइन, उसलाई
राजनैतिक प्रतिशोध भयो भनेर तयार पारिएको फारममा हस्ताक्षर गर्नुभयो माननीय पूर्व न्यायाधीश बलराम केसीज्यूले। ल सिधा नामसहित भनिदिउँ न।
होइन होइन होइन, ठिकै छ, मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि राज्यले राजनीतिक प्रतिशोध लिएको कुरा त्यो राजनीतिक क्षेत्रको विषय भयो। राज्यको न्याय निष्पादन गर्ने अदालतले, सर्वोच्च अदालतले प्रतिशोध लियो त भन्नुभएको छैन नि। अदालतको आदेशले थुनामा राखेको मान्छेलाई राज्यले प्रतिशोध लियो भनेर सैछाप गर्दै हिँड्नुहुन्छ भनेदेखि ठिकै छ, सबैको मानसिकता सधैँ एउटै हुनुपर्छ जरुरी छैन नि।
तर तपाईँलाई चाहिँ यो अभियान ठिक लागिरहेको छैन वरिष्ठ अधिवक्ताज्यू, सहमत हुन सक्नु भएन यो कुरामा।
म चाहिँ सहमत हुन सक्दिनँ। यो एउटा राजनीतिक सौदाबाजी चाहिँ हो, स्टन्ट हो।
यो स्टन्ट हो, स्टन्ट मात्रै हो यो हस्ताक्षर सङ्कलन
हो। अब तपाईँले हस्ताक्षर सङ्कलन गर्नुभयो, कहाँ लगेर दिनुहुन्छ? कहाँ लगेर दिनुहुन्छ?
बुझाउने कहाँ होला?
जसले प्रतिशोध गर्यो भन्नुभएको छ त्यसैलाई लगेर बुझाउनुहुन्छ होला।
होइन, उहाँले हिसाब मात्रै सुनाउनु भएको छ। आज 24,78,000 भयो, भोलि 25 लाख भयो, अब घरमा जान्छौँ, खेतमा जान्छौँ, देशमा जान्छौँ, विदेशमा जान्छौँ भन्न पाइरहनु भएको छ।
होइन, दुवै
कति मान्छेले हामीलाई समर्थन गरिराखेका रहेछन् हामीप्रति, एउटा जनमत सङ्ग्रह जस्तो भयो नि त रासोपाको लागि त।
होइन, तिनै
यो हस्ताक्षर गरेको छ, मान्छेको मोबाइल नम्बर सङ्कलन गरेको छ, गर्न मिल्छ कि मिल्दैन?
होइन, बुझेँ त, हाततेरिका जे सङ्कलन गर्न मिल्छ मिल्छ।
यसरी मिल्छ होइन?
त्यसले अदालतको फैसलालाई, अदालतको फैसला अराजक भयो, अदालतले यति यति गरेको कुरा यो घुस भ्रष्टाचार जे जे भन्नुहोस् भनेर अदालतको मानहानि गर्ने कुरा के गर्यो? गरेन।
अदालतको आदेश छँदैछ कायम। होइन, अब धेरै होइन होइन नि।
अदालतको मानहानि त होइन नि यो, अदालतको अवहेलना त होइन नि, होइन? अदालत विरुद्ध छैन, उहाँले आफ्नो हिसाबमा हस्ताक्षर सङ्कलन गर्नुभएको छ।
त्यसैले एउटा राजनीतिक अभियान हो, आफूलाई लागेको कुरा चलाउनु हो।
यसलाई जम्मामा एउटा राजनीतिक अभियानको रूपमा मात्र हेऱ्यो भने बढी सजिलो होला होइन?
अनि अब
उहाँले नारा त्यो राजनीतिक प्रतिशोधको दिनुभयो, तर यसलाई एउटा राजनीतिक मुभमेन्ट गर्यो रासोपाले भनेर बुझौँ होइन सर, रवि लामिछानेको नाममा के?
तर कर्तव्य ज्यान मुद्दामा कुनै न्यायाधीशको जहाँ मृत्युदण्डको व्यवस्था छ, कुनै न्यायाधीशको नातेदार त्यो कर्तव्य ज्यान मुद्दामा कसुरदार भएछ र अदालतले चाहिँ मृत्युदण्डको सजाय सुनाएछ अनि मृत्युदण्ड पनि दियो, अनि आर्यघाटमा डढाउन लाँदा त आफ्नो नातेदार मान्छे रहेछ भने त न्यायाधीश पनि जान्छ नि, आफैले फैसला गरेको थियो, आफै डढाएको हेर्न आयो भन्न त मिलेन।
ए, केही दिन अगाडि एकदमै धेरै चर्चामा आयो, तर यसले चाहिँ हाम्रो नेपालको संसद, हाम्रा सांसदहरू, हाम्रो प्रणाली कसरी चलिरहेको छ भन्ने एउटा उदाङ्गो बनाएको प्रकरण थियो, जुन कुलिङ अफ पिरियड सरले पनि हेर्नुभयो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सर्वसम्मत रूपमा पास भएको विषय ड्राफ्ट हुँदा अर्को भएछ, संसदमा पास हुँदा अर्को भएछ, कसैलाई अत्तो पत्तो छैन। जब समाचार आयो त्यसपछि सबै एकैचोटि छाँगाबाट खसेको जस्तो व्यवहार गरे, नाटक गरे कि सत्य भयो के भयो। अहिले एउटा छानबिन समिति पनि बनेर संसदकै समितिले अनुसन्धान गरिराखेको छ। यो प्रकरणमा जे जे भयो यी सबै चिजलाई नजिकबाट हेर्दा, कानुनलाई, कानुन निर्माणका प्रक्रियालाई पनि नजिकबाट बुझेको एकजना व्यक्तित्वको हिसाबमा सरले कसरी हेर्नुभयो सर यो प्रकरणलाई?
यसलाई कानुनी, संवैधानिक र राजनीतिक तौरबाट मैले चाहिँ सम्बोधन गर्नुपर्दा यो नेपालको राजकीय सत्ता र सम्प्रभु सत्तामाथिको राजद्रोहको कसुर हो, यो
राजद्रोहको कसुर
कसुर हो। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तिनै नेपाली जनताले मतदान गरेर देशको प्रतिनिधि सभा निर्माण हुन्छ। त्यो प्रतिनिधि सभाले सम्प्रभु सम्पन्न नेपाली जनतालाई प्रतिनिधित्व गरेर विधेयक बनाउँछ अथवा कानुन बनाउँछ। त्यो संसदले अथवा संसद अन्तर्गतको कुनै समितिले बनाएको कानुनलाई कुलिङ अफ पिरियडको नाउँमा नेपाल सरकारको निजामती सेवामा कार्यरत अमुक अमुक व्यक्तित्वहरूले 2 वर्षसम्म कुनै राजनीतिक संवैधानिक पदमा नियुक्ति हुन पाउने छैनन् भनेर नेपाली जनताको सम्प्रभुतालाई प्रतिनिधित्व गर्ने संस्थाले बनाएको कानुन तपाईँ त्यसमा बाहेक अनि यो भन्ने थपेर तपाईँले त्यो राष्ट्रद्रोह गरे हो कि होइन? अनि तपाईँ
जसले गर्यो त्यो राष्ट्रद्रोह गर्यो।
फेरि पनि आम सञ्चारलाई मैले जिम्मेवारीका साथ भन्दैछु, अहिले निजामती सेवाबाट सेवानिवृत्त भएपछि तपाईँहरू कतिजना मान्छेहरू मुलुकको राजदूत हुनुहुन्छ होला अथवा परराष्ट्र सम्बन्धी हाम्रा नियोगहरूमा भर्ना हुनुहुन्छ होला, अरू कुन कुन संवैधानिक पदहरूमा नियुक्त हुनुहुन्छ होला। अनि त्यस्तो खालको राज्यको राष्ट्रिय अन्तर्राष्ट्रिय मान सम्मान जोडिने प्रश्नमा तपाईँ योभन्दा बाहेक त्योभन्दा बाहेक उपधारा 5 उपधारा 4 गरेर थप्नुहुन्छ भने यो राज्य कसले चलाएको छ? यो संविधान र मुलुकको सम्प्रभुतामाथिको बलात्कार होइन भने के हो? अब फेरि अझै अर्को कुरा, त्यो कुरा जब सार्वजनिक भयो, त्यो सार्वजनिक हुँदाहुँदै पास भनेर त भने, पास भनिसकेपछि थाहा भयो भन्ने कुरा हामीले आम सञ्चारबाट सुन्यौँ। जब त्यो कुरा थाहा भयो, थाहा हुँदाहुँदै सभामुखले त्यसलाई जस्ताको तस्तै किन राष्ट्रिय सभामा पठाउनु भयो?
भन्दा भन्दै भन्दा भन्दै यस्तो पास भएछ भन्दा भन्दै हतार हतार
तपाईँलाई थाहा छ, तपाईँ सभामुख, तपाईँलाई थाहा छ यो विधेयकमा यो शब्दावलीहरू थपियो, त्यो थाहा हुँदाहुँदै तपाईँले कि त्यो हटाएर पठाउनु पर्थ्यो कि त्यो थपेर संसदबाट पास गर्नु पर्थ्यो। एकजनाको मात्रै तलमाथि छ यहाँ, अनि थपिएको छ भन्ने कुरा राष्ट्रिय सभालाई थाहा छैन? यत्रो सार्वजनिक हुँदा यसरी थपेर आएको विधेयक कुन चाहिँ ठिक हो भनेर राष्ट्रिय सभाले केही जिज्ञासा राखेको खोइ मैले त सुनिनँ।
त्यो विषय अगाडि नै बढेको छैन राष्ट्रिय सभामा त।
एकैछिन राष्ट्रिय सभाले दर्ता किन गर्यो? विषय अगाडि बढाउने नबढाउने होइन आदरणीय पत्रकार महोदय, त्यो कुरा राष्ट्रिय सभालाई थाहा हुँदा हुँदै किन लियो? अब उसले लिएपछि प्रतिनिधि सभाले पारित गरेर पठाएको विधेयक दफा 5 को तर चाहिँ हो त यो दफा 4 को अभिव्यक्ति चाहिँ होइन भन्ने कुरा राष्ट्रिय सभा जान्दछ कि उसले जस्ता तस्तै पास गर्नु पर्यो, उसलाई संशोधन गर्ने के अधिकार छ? त्यो किन पठाउने भने यहाँ कसको सहभागिता र मिलेमतो छैन।
होइन, त्यहाँ त छलफल गरेर संशोधन गरेर त मिलिहाल्यो नि सर। राष्ट्रिय सभाले अस्वीकृत गर्छ त्यसलाई, प्रतिनिधि सभामा फेरि गरिदिन्छ, उसले चलाउँछ, त्यो त एउटा प्रोसेसबाट जान्छ नि त्यो त।
होइन, त्यसो होइन, हुँदा हुँदै तपाईँ सभामुख तपाईँले किन पठाउनु भयो? जान्दा जान्दै तपाईँले किन पठाउनु भयो? यसै कारण एकछिनलाई मान्नुहोस् तपाईँले
या त बल यताबाट यता फाल्ने, यताबाट यो त तातो आलु खेले जस्तो भयो कि यताबाट यता यता पोल्यो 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 पोल्यो, तातो त के पनि छैन कि लास्टमा त।
हो। यसैले गर्दा अघि तपाईँले प्रारम्भमा जे जिज्ञासा राख्नुभयो, यो थिति रीति पद्धति प्रणाली पात्र चरित्र व्यक्ति व्यक्तित्व कसरी चलेको होला? अब अहिले समिति बन्यो भन्ने कुरा हो, समिति बनाउँदाखेरि पनि संयोजक भनेर लेख्यो कर्मचारी, संयोजकले भनेको मान्न जरुरी छैन
अहिले सभापति भइसक्नुभयो सर, जीवन सर अहिले सभापति, च्याट्ट नेमप्लेट अगाडि राखेर ट्याक्क फोटो पोज आउन थालिसक्यो सर, सभापति हो अहिले उहाँ।
हो। त्यसैले एकछिन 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 होला, संयोजक त भन्नुभएको थियो नि, कसको आँटले भन्नुभयो? तपाईँले थाहा पाएर त्यसलाई सभापति भन्नुभयो, नभए त संयोजकै बनाउनुहुन्थ्यो नि। भने के गर्दा रहेछन् भने। र फेरि के भने अहिले यो कुलिङ अफ पिरियडको कुराको लागि कुरा गर्ने हो भने निजामती सेवामा रहेर बसेका काम गरेका जे जति व्यक्तित्व पढे लेखेका राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञान दक्षता नभइकन मुलुक चलाउने यो त ब्युरोक्रेसी भनेको त स्थायी सरकार हो होइन, अरू त राजनीतिक सरकार हो, हरेक 2 वर्ष 3 वर्षमा परिवर्तन हुन्छ। तर उहाँहरू जत्तिकै पढे लेखेका देशका युनिभर्सिटी प्रोफेसर, डाक्टर, लयर अथवा त्यो मुलुकलाई योगदान दिन सक्ने त्यो वर्ग त्यो क्षेत्र पनि होला नि, त्यो क्षेत्रलाई चाहिँ सधैँ आउनबाट रोक्ने। हेर्नुहोस् त यो एक ठाउँको मात्रै गतिविधि छ
खाइसकेपछि तुरुन्तै चाहिने, 2 वर्ष कुर्न पनि नसक्ने। अहिले भएको यसको जरो त त्यहाँ हो नि त।
होइन।
तिमीले रिटायरमेन्ट भयो, अब 2 वर्ष चाहिँ घरमा आनन्दले बस न, परिवारसँगको सम्बन्धहरू टुट्यो होलान्, के के भयो होला, 2 वर्ष चाहिँ शान्त कुलिङ भनेको कुल बनेर आउनु भने होला नि त।
तपाईँ एकैछिन होइन एकैछिन मेरो त होइन, मेरो त अझै तपाईँले भन्नुभएको कुरामा अझै गम्भीर आपत्ति छ।
त्यो पनि कुर्न नसक्ने रे के सर, 2 दिन पनि कुर्न नसक्ने, 2 वर्ष होइन।
तपाईँ कुलिङ भने ठिक छ, अब तपाईँ शान्त हुनुहोस्, को नि के गर्नुहोस् आदि इत्यादि के गर्नुहोस् जे गर्नुहोस् भनेको छ, तर तपाईँ 2 दिन कुर्न नसक्ने, तपाईँ जत्तिकै पढे लेखेका विद्वान बुद्धिजीवीहरू देशका अरू नागरिकहरू कहिले राष्ट्रको सेवामा जान नपाउने, तपाईँ क्षेत्रभन्दा बाहिर कुरेको कुरे नपाउने के को कुर्ने,
उनीहरू चाहिँ कुरेको कुरै गर्नुपर्ने, अरू चाहिँ कुरेको कुरै होइन, पाउन त पाउँछ, अरूबाट पनि पाउँछ, उनीहरू कुरेको कुरै गर्नुपर्ने, उनीहरू कुर्नै नसक्ने। हेर्नु न सर,
ठाउँ खाली भएपछि नै पाउने हो।
ठाउँ त उहाँहरू नछोड्ने।
अनि तपाईँले कुर्या कुरे गरेर ठाउँ खाली नगरेपछि मैले कहिले पाउने
हेर्नु न कस्ता दृश्यहरू देखियो भने अब नियुक्ति कहाँ हुने भन्ने कुराको स्योर गरे पछाडि मात्र जागिर छोड्ने भयो।
हो?
मुख्य सचिव, सचिव, सहसचिवहरूको त धेरैको त त्यो देखियो नि त। बालवाला मुख्य सचिव हुँदा हुँदै अर्को कुरा डिल गर्छ, ल फलानु देशको राजदूतलाई स्योर गरेपछि अनि ऊ तयार हुन्छ क्या ठाउँ छोड्नको लागि। एउटा विकृत प्रवृत्ति त हामीसँग त्यो त थियो नि त।
हो। यसै कारणले गर्दाखेरि हामीले कुन मानसिकता, कुन धन्दा, कुन गतिविधिले अथवा यो राज्य प्रणाली चलेको रहेछ, यो राज्य प्रणाली निश्चित अब कुनै वर्ग क्षेत्रमा बसेका मान्छेहरूको उनीहरूको पृष्ठपोषण गर्ने, उनीहरूलाई नै सधैँ मान सम्मान राज्य कोषबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पुर्याइरहनु पर्ने गर्ने कि वास्तवमा मुलुकलाई आवश्यकता भएको, तपाईँले मुलुकको 20 वर्ष सेवा गर्नुभयो, ठिक छ, तपाईँलाई सम्मान गरेको छ भने अब तपाईँ बिसाउन पनि नचाहने। यस कारणले गर्दाखेरि मैले त फेरि पनि भने यो वास्तवमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथिको बलात् कुठाराघात हो। यो
त्यसो भए सर यो प्रकरणमा सरले हेर्नु पनि जब समाचार आयो, त्यस पछाडि तुरुन्त बैठक पनि बसी, त्यो बैठकको दृश्यहरू पनि सरले निहाल्नुभयो। हेर्दाखेरि त गल्ती त कसैले गरेकै छैन जस्तो देखिन्छ क्या, सबै रातो पिरो छन्, उसले उसलाई भनेका छन्, उसले उसलाई गरेका छन्, तछाड र मछाड हानौ हाना हानै गर्लान् जस्तो छ, सबै निर्दोष जस्ता देखिन्छन् त्यहाँनिर। फेरि त्यो बाहेक कहाँबाट आएर छिरो त्यहाँनिर, बिर्कोमा लाएको भाँडोमा कसरी छिरो कमिलो भने जस्तो, त्यो बाहेक कहाँबाट आएर छिरो थाहा छैन। फेरि छ, फेरि यस्तो शब्द आविष्कार भएछ, त्यो बाहेक भन्ने जोड्ने बित्तिकै सबै फेरि उनीहरूले भनेको कुरा पुरा हुँदो रहेछ। हेर्नुहोस् न त्यहाँ सेटिङ, संवैधानिक नियुक्तिमा, कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य नियुक्ति बाहेक फलानुमा चाहिँ नमिल्ने भने जस्तो के हो त सर? यो कुरा गर्यो कसले त, त्यहाँ हेर्नु पर्ला नि। अब
अब गर्यो कसले त भन्ने कुरामा अब राजनीतिक रूपले यसको जिम्मेवारी त राज्य व्यवस्था समिति, संसद यिनीहरूले लिनुपर्छ। तर स्वार्थ, प्रत्यक्ष रूपले स्वार्थ गाँसिएको स्वार्थ समूह जो हो त्यो कर्मचारी वृत्तबाटै भयो। सरसर्ती हेर्दा
यसको चाहिँ प्रभावित हुने को थियो हो त्यहाँ हेरौँ है सर, अलि अलि हो।
एकैछिन। तर अब स्वार्थ समूहबाटै भयो भन्ने हो भने त्यो स्वार्थ समूह पनि कुनै राजनीतिक दल, नेता, नेतृत्व अन्तर्गतै छ। त्यो हिजो जसरी कुलिङ अफ पिरियडको लागि यो कुरा राख्नु हुँदैन भनेर प्रधानमन्त्रीसम्म अथवा अहिले शेरबहादुर देउवाजीसम्म निजामती कर्मचारीहरूको जुन प्रतिनिधिमण्डल गएको थियो होला, उहाँहरूले यस कुराबाट मैले गरेको होइन भनेर उम्किन पाउनुहुन्छ। हस्ताक्षर होइन होला, रामप्रसाद एउटा कुनै खरदारले गर्यो होला, तर त्यसको ताकत त पुग्दैन नि। र अहिले बाहेक भन्ने जुन शब्द राखे त्यो सानो दिमागले त पुग्दैन होला नि। मैले तपाईँसँगै कुरा गर्दा धेरैचोटि भनेको छु, मेरो चाहिँ कुनै एउटा मुद्दाको पक्षको चाहिँ केटी मान्छे हुनुहुँदो रहेछ जसको नाउँ गीता रहेछ। गीता आज मेरो अफिसमा आइन् भन्यो भने तपाईँले बुझ्नुहुन्छ गीता भन्ने मानिस भट्टराई सरको अफिसमा जानुभएछ भन्ने बुझ्नुहुन्छ। तर मैले भने गीता आज मेरो अफिसमा आइन भने तपाईँले गएको रहेन रहेछ भन्ने बुझ्नुहुन्छ। अक्षर त आइन आइन त्यही होइन, त्यति तिनवटा होइन। र त्यो क्षमता चाहिँ राजनीतिक क्षमताले राख्छ कि ब्युरोक्रेसीले राख्छ?
हो भनेको त्यो बाहेक भन्ने शब्द जे राख्यो नि, ठ्याक्कै त्यो बाहेक राख्ने बित्तिकै भनेको कुरा पुरा हुँदो रहेछ स्वार्थसम्मको जो प्रभावित हुन्थ्यो।
त्यो चाहिँ
हेर्नुहोस् है, त्यो बाहेक हेर्दा त अल्टरनेटिभ छ नि त कुरा, त्यो कसको दिमाग हो त यो बाहेक शब्द राख्ने मास्टर माइन्डको हो त, कत्रो तयारी हो त, यो आविष्कार गरे हो नि त त्यहाँनिर।
तर हो त्यसैले अब हो यसैले।
यहाँ लगेर बाहेक भन्ने घुसाइदियो भने हामीले भनेको कुरा पुरा हुन्छ भन्ने त
र मेरो चाहिँ दृष्टिले देखेको कुरा, यो निर्वाचन लडेर आएको मान्छेले त्यति ढङ्ग पुर्याउने कुरा गर्छ भन्ने मलाई भूतो न भविष्यति लाग्दैन।
तपाईँलाई लाग्छ यो लोकसेवा पढेर आएकैले गर्छ, निर्वाचन आयोगबाट निर्वाचन लडेर आउनेले गर्दैन, लोकसेवा पढेर आउनेले गरेको हो भन्ने इङ्गित सर हजुरको यही हो?
लोकसेवा हो, किनभनेदेखि यो सबै विधेयकको मसौदा आदि इत्यादि गर्न रामहरि खतिवडाजीले कुनै एउटा अब सबै कुरा नोट गरेर त राखिँदैन नि भने त्यो कारबाही गर्दा छलफल गर्दाखेरि कानुन मन्त्रालयको मान्छेहरू बोलाउँदाखेरि पनि एक दुईवटा मिटिङमा आउनु भएन भन्ने कुरा पनि सार्वजनिक भएको छ, उहाँले भन्नुभएको छ।
भन्नुभएको छ, राखिँदैन।
र मैले यो कुरा गरेको रहेछ भनेदेखि कसैले केही भन्नै पर्दैन। त्यो बाहेक भन्ने शब्द जसले लेखेको छ, पहिले त बाहेक भनेर कसैले भनिदियो होला, भनिदिएपछि कम्प्युटर टाइपले लेख्यो होला, त्यो हस्ताक्षर त कसैको छैन कसैलाई पक्रिनका लागि। तर त्यसले प्रत्यक्ष लाभ जसलाई पुग्छ त्यसले गरेन भने अर्को राजनीतिक मान्छेले गर्यो भन्न त पाइँदै पाइँदैन नि।
सरको सिधा आशंका इसारा भनेको यो कर्मचारीले नै गरेको भन्ने देखिन्छ।
हो, किनभने त्यसको लाभग्राही मै हुँ, म हुँ भने मलाई लाभ पुर्याउनका लागि राजनीतिक मान्छे यति बदनाम भएर किन गर्छ त?
संसदबाट सर्वसम्मत रूपमा त्यो समितिबाट सर्वसम्मत पास भएको कुरा हो फेरि यो, तर उनीहरूले त बोलेर नै सर्वसम्मत गर्ने, यो लेख्ने त होइन नि त।
सर्वसम्मत हो
त्यो बोल्यो, यो विषयमा छलफल भयो र यो कुरा अब पारित भयो भनेपछि त कसैले ड्राफ्ट गर्नु पर्यो।
होइन? हो।
त्यो ड्राफ्ट कसले गर्छ भन्दा कर्मचारीले गर्छ। यो विषयले सरोकार कोसँग राख्छ?
अब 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 एकछिन
कर्मचारीसँग राख्छ। भनेपछि कर्मचारीले नै यी नेताहरू यस्तै हुन्, यिनीहरूलाई गडबड गरौँ भनेर गरे त सर त्यसमै।
अब यसमा एक लाइन अलिकति म निवेदन गरौँ ओटिभीलाई। कर्मचारीले ड्राफ्ट गर्छ, कर्मचारीले पनि ड्राफ्ट गर्दैन, कम्प्युटरले गर्छ कि। कर्मचारीले गरे भए त हस्ताक्षर थाहा हुन्थ्यो नि, हस्ताक्षर भेटाउनु पर्थ्यो। अब एउटा कसैलाई भनिदियो बाहेक भन्ने शब्द थप्दै भनिदियो, टाइप गर्नेले बाहेक राखिदियो।
होइन सर, तर ब्याकअप त चाहिएला नि। एउटा कर्मचारी, सामान्य कर्मचारीले अथवा कसैले मुख्य नै सचिव भयो भने त सरकारभन्दा राजनीतिक नेतृत्वभन्दा त ऊ त सानो हो नि त। देखियो मुख्य सचिव आन्दोलन गरेर हिँडेको देखियो, सचिवहरू मुख छोपी छोपी आन्दोलन गरेर घर दैलो देउसी भैलो खेलेको देखियो, यी सारा दृश्यहरू त देखिएको थियो नि। जोसुकैले त्यहाँ टाइप गरे पनि पृष्ठभूमिमा त धेरै कामहरू भएका छन्।
हो हो
यो थपौँ, यसो गरौँ, यसो गरौँ, यति गरिसकेपछि अलमल हुन्छ, जान्छ, गएपछि गएकै गर्छ, केही त होला नि खेलोमेलो।
हो हो।
त्यो लुकाएर पनि भएको छैन। मुख्य सचिव बालवाला मुख्य सचिव आन्दोलनकारी बनेर घर दैलो गरेको त देखेकै हो। हिम्मत कसको हो त? ब्याकअप कसको हो? आँट कसको हो? बल कसको हो?
त्यसकारणले ब्युरोक्रेसीले यसको जवाबदेही जिम्मेवारी लिने, नैतिक जवाबदेही जिम्मेवारी लिनै पर्छ।
ब्युरोक्रेसी भने अमूर्त कुरा भयो, त्यो भित्रको को मुख्य सचिव पनि यसका जिम्मेवार हुन्छन्, उनी आफै हुन् नि त फेरि जसले।
होइन, अब एकछिन, त्यो डेलिगेसनमा जो जो गएका छन् ती सबै जिम्मेवार छन्। यो कुलिङ अफ पिरियड राख्नु हुँदैन भनेर प्रतिनिधिमण्डलको रूपमा राजनीतिक दलहरूमा जो जो मान्छेहरू गएका छन् ती सबै हुन्,
त्यसो भए यो अहिले जुन छानबिन समितिले अनुसन्धान गरिराखेको छ त्यो अनुसन्धानको दायरामा अहिले नेपालका बालवाला मुख्य सचिव पनि आउनु पर्यो।
सबै आउनु पर्यो।
उनको नेतृत्वमा भएको छ नि त डेलिगेसन,
त्यसैले मैले तपाईँलाई धेरैचोटि भनिसकेँ अहिले नै, तपाईँहरू जसरी राजनीतिक शक्तिहरूकोमा डेलिगेसनमा जानुभयो, तर राजनीतिक शक्तिले त्यो बाहेक ताहेकवाला कुरा नराखिकन जे पास गर्यो, पास गरिसकेको कुरामा बाहेक भन्ने थप त स्वार्थ समूहले राखेन भने तपाईँ मुख्य सचिव हुनुहोला, सचिव हुनुहोला, जे जे हुनुहोला, तपाईँहरूको सहमति बिना त्यो कसले राख्यो त?
त्यो आफै आएर त्यहाँ त अड्केन होला त।
बसेन। यस कारणले गर्दाखेरि फेरि कहिलेकाहीँ मैले भन्ने पनि गर्छु, अब यो अलिकति प्रासङ्गिक हुन पनि सक्ला, नपनि हुन सक्ला। एउटा प्रत्यक्ष निर्वाचन जितेको अथवा निर्वाचनको माध्यमबाट मन्त्री मान्य भएको मान्छे, मान्य भन्दा पनि मन्त्री भएको मान्छे, त्यसलाई त कुन प्रोजेक्टमा कस्तो टिप्पणी उठायो भने कति पैसा घुस आउँछ, भ्रष्टाचार आउँछ, त्यो थाहा हुँदैन नि। उसलाई त्यो सिकाउने सम्झाउने त ब्युरोक्रेसी नै हो, होइन भने त उसलाई कहाँबाट पैसा आउँछ कहाँबाट पैसा आउँदैन के जान्दछ त्यो मन्त्री भए मान्छेले? भनिदिनु पऱ्यो नि। अहिले उही बिचौलियावाला कुरा चलिराखेको छ, सोनम लामा तामावाला कुरा। अनि सम्पूर्ण त्यो गतिविधि र त्यो र अनि पनि बाहेक देखि भन्दा, जस्तै अहिले सर्वोच्च अदालतले एउटा फैसला गर्यो नि, अब ठिक छ लाग्ला नलाग्ला आफ्नो ठाउँमा छ, 72 सालभन्दा अघि बिहा गरेकोले केटी मान्छेले आमा बुवाबाट वैवाहिक विवाहित छोरीले अंश नपाउने, त्यसदेखि पछिकोले अंश पाउने भने छोरी त छोरी नै हो। अनि त्यसै कारणले गर्दाखेरि अब त्यो ककसको स्वार्थले कहाँ कहाँ के के काम गरिराखेको हुन्छ र त्यो काम गर्दा जुन समूहलाई फाइदा पुगेको हुन्छ त्यही समूहको क्रिया हो भन्ने कुरा त त्योभन्दा बाहेक अर्कोलाई त दोष लाउने कुरै भएन।
तर यो प्रकरणमा एउटा छर्लङ्ग देखिएको चाहिँ नेपालको ब्युरोक्रेसीले हाम्रो राजनीतिक नेतृत्वलाई कति मानेको रहेछ, कति गनेको रहेछ, कसरी नाडी छामेको रहेछ भन्ने कुरा त देखियो नि त। सार्वभौम संसद आफ्नो कानुन बनाउनको लागि स्वतन्त्र छ, तर त्यसमा पनि उनीहरूले हस्तक्षेप गरे नि डेलिगेसन गएर प्रधानमन्त्रीसम्म, सभामुखसम्म, शेरबहादुर देउवासम्म या प्रचण्डसम्म कहाँ कहाँ गएर उनीहरूले जस्तो खालको एउटा दबाब सिर्जना गर्न खोजे नि त।
हस्तक्षेप पनि होइन ओटिभी मेरो निवेदनमा एकैछिन।
यसलाई के भन्ने त सर?
हस्तक्षेप भन्नलाई ठिक छ, उनीहरू यो गर्न हुँदैन, यो नगरियोस् भन्ने हस्तक्षेप गर्न डेलिगेसन गए, जे जे गरे, तर त्यो कुरा मानेन राजनीतिक नेतृत्वले। नमान्दा नमान्दै तपाईँले घुसाउनु भयो भने त्यहाँ तपाईँले चोरी गर्नुभयो, फटाइ गर्नुभयो, बदमासी गर्नुभयो, त्यो अपराध गर्नुभयो, त्यो हस्तक्षेप होइन।
अपराध गर्नुभयो भन्न पर्यो
हस्तक्षेप त विधेयक भन्दा भन्दा यो कुरा भएन, त्यो चाहिँ हस्तक्षेप हो।
सर। तर एउटा कुरा नि, सरको सिधा इसारा चाहिँ कर्मचारीतिरै गयो, तर त्यो ड्राफ्ट बनिसके पछाडि जो संसदमा प्रस्तुत भयो त्यसमा हस्ताक्षर गरेका छन् श्री रामहरि खतिवडाले, होइन? उनी त राज्य व्यवस्था समितिका सभापति, उनी भन्दैछन् हस्ताक्षर मेरो हो, तर त्यहाँ के लेखेको थियो मैले थाहा पाइनँ भनिरहेका छन्। त्यो भन्न मिल्छ त?
हो।
कर्मचारीले गर्यो होला, तर आज हस्ताक्षरले के भन्छ भन्दा एउटा दुराको हस्ताक्षर छ, उनी त्यसका सचिव भए, उनी ब्युरोक्रेसीतिरको भयो, अरू अरू मुख्य सचिव कका कसका दाउ थियो होला, उनले भने होला, यो त हामी अनुमानका कुरा नै गरिराखेका छौँ। एउटा स्वार्थ चाहिँ स्वार्थ समूह त्यो हो भन्ने हिसाबमा त्यसको प्रभाव रह्यो होला भन्ने एउटा विश्लेषण गरे हो हामीले, होइन?
तर हस्ताक्षरले प्रमाणित कुरा चाहिँ के छ भने त्यहाँ एउटा दुराको हस्ताक्षर छ, अर्को खतिवडाको हस्ताक्षर छ। तर रामहरि खतिवडा यति सजिलैसँग जिम्मेवारी लिइराखेका छैनन् नि उनले। यसमा हस्ताक्षर मेरो हो, गल्ती मेरो होइन भन्छन्, हस्ताक्षरले त्यही बोलिराखेको छ।
अब एकछिन, यस होइन होइन होइन, यसमा चाहिँ मेरो अलिकति आक्रोशपूर्ण सम्बोधन छ।
अनि के भन्ने त सर, यसमा जवाफदिहिता लिनु पर्दैन रामहरि खतिवडाले?
अघि हामीले कुरा गरिसक्यौँ, प्रतिनिधि सभामा विधेयक त हुन्छ भने पास भयो, हुँदैन भने पास भयो। ती हुन्छ हुँदैन भन्ने मान्नेहरूको सही त हुँदैन नि, होइन? अनि त्यसै गरेर सही छाप छैन भन्ने कुरा गर्ने हो भने त यो हुन्छ भन्ने मान्नेहरूको कसैको सही छाप छैन नि त्यहाँ, कसरी पास भयो? त्यसकारण सही छाप गर्यो कि गरेन, त्यो सही छाप सहित जानु पर्थ्यो, त्यसैले त्यो बाध्यताको सही हो।
कसरी बाध्यताको सही हुन्छ?
एकछिन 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 एकछिन।
प्रमाणित गर्ने होइन राज्य व्यवस्था समितिको सभापतिले भने त्यहाँबाट पठाउनलाई।
त्यसैले राज्य व्यवस्था समितिबाट पास भएको यो कुरामा मैले सही गरेँ, तर राज्य व्यवस्था समितिमा यो बाहेक भन्ने कुरा थपिएको जानकारी भएको कुरा यो अध्यक्षको जानकारीमा छ, एकछिनलाई मान्नुहोस्, छैन रे, उनले नैतिक जिम्मेवारी लिनुपर्छ नि भन्ने हो भने प्रतिनिधि सभाबाट पास गर्ने पनि सबैजनाले पनि नैतिक जिम्मेवारी लिनुपर्छ। किनभने मैले सही गरेर विधेयक पठाएँ, तपाईँहरूले हुन्छ भनेर पास गर्नुभयो।
अनि त्यो त प्रारम्भिक जिम्मेवारी, प्राथमिक जिम्मेवारी कसको भन्ने कुरा होला नि सर। ठिक छ, यसले हाम्रा सांसदहरू कस्ता रहेछन् भन्ने कुराको एउटा उदाङ्गो त बनायो, कसैले पनि थाहा पाएन, कसैले पनि थाहा पाएन भने
अथवा चलन होइन, चलन भने पनि भयो, चलनै त्यही।
सो त हावा हुँदै रहेछ नि त होइन, यहाँबाट गयो ल हार ऊ गऱ्यो हो भन्यो, जान्नेलाई छान्नेदेखि सबै त गुल्टियो यसमा।
किनभने एकछिन, किनभने विधेयकमाथि पनि यस प्रकारको जालसाजी र कृत्य हुन्छ भन्ने कुरा संसदले अथवा सारा संसारले दुनियाँले सोच्ने विषय होइन। राज्य व्यवस्था समितिबाट पास भएको कुरा, मेरो कमिटीबाट पास भएको कुरा, त्यो डकुमेन्ट बनाउँदाखेरि चाहिँ त्यहाँ बाहेक हालेको छ कि अथवा उहाँ, किनभने त्यो त हाल्दा हाल्दै सिधै त सभामुखकोमा आइपुग्यो, बिचमा त अर्कोले थप्न पाएन नि, थप्दा त राज्य व्यवस्था समितिमै थपियो नि।
हो, राज्य व्यवस्था समितिमा थपियो, थपिएर रेडी भएर जाँदाखेरि हेरेर हस्ताक्षर गर्नुपर्छ कि पर्दैन भने खतिवडाजीले कलम झिक्ने ठोकिहाल्ने साइन, अनि उनलाई सभापति बनाएको चाहिँ किन त त्यसो भए? जे बनायो नि साइन गर्दा रहेछ नि त उनले त। अर्को मान्छेमाथि तिखो प्रश्न उठाउने मान्छेले आफ्नो जिम्मेवारी बोधको अलिकति मर्यादा गरिमा कायम राख्नुपर्छ कि पर्दैन?
त्यसैले होइन होइन, त्यो कुरा आफ्नो ठाउँमा जतिसुकै ठिक हुँदा हुँदै पनि उहाँले त्यो कुरा जानेर बुझेर थाहा पाएर गरेको हो भन्ने कुरा त प्रश्न उठाउने मान्छेले पनि राख्नु पर्यो नि, प्रमाणित गर्नु पर्यो नि।
उठेको प्रश्न त यो हो नि सर।
तर पनि फेरि पनि के भने समग्रमा हाम्रो सम्प्रभु सत्ता सम्पन्नमाथिको राजद्रोह हो यो, चाहे त्यो। र फेरि के भने रामहरि खतिवडाले जानेर सही गरे, त्यो प्रमाणित गर्नु पर्यो। अब उनले होइन यो चाहिँ हामीले जे पास गर्यौँ त्यही ड्राफ्ट भएको छ भनेर सही गरे भने त्यो घुमाउन बाहेक भन्ने शब्द हाल्ने मान्छे त अर्कै छ नि। यस कारणले गर्दा यसलाई यति सजिलै रूपबाट फेरि अघि मैले पनि भने सभामुख लगायतले पनि जिम्मेवारी लिनुपर्छ, सबैले आफ्नो ठाउँबाट जिम्मेवारी। तर हामी के भन्छौँ भने कुनै एउटा विवाद उठ्छ, त्यो विवादको बारेमा अनुसन्धानै हुन पाउँदैन, अमुक मान्छे दोषी छ भनेर राजनीतिक दलका नेताहरू मन्त्रीहरू भाषण गरेर हिँडेर, जसलाई दोषी नै हो कि होइन भनेको छैन, अनि दोषी प्रमाणित ठहराउने नठहराउने निकाय कहाँ छ कहाँ छ, ऊ दोषी नै होइन भनेर भाषण गरेर हिँडेका हुन्छन्।
ल ल ल हेर्नुहोस् त, राज्य व्यवस्था समितिमा त्यत्रो गरम बहस भयो यही विषयमा बन्यो, यत्रो पेचिलो भएको विषय चाहिँ केही गडबड भयो कि भएन भनेर त्यो अन्तिम प्रमाणित गर्ने पनि हेर्न जरुरी ठान्दो रहन्छ। ए बन्यो भने चाहिँ ठोकिहाल्ने रहेछ, रामहरि खतिवडाले साइन ठोक्दै।
अब यही देखियो, यही देखियो
अब राज्य व्यवस्था समितिका मान्य सदस्यहरूले पनि हो पास भनेका हुन् नि, त्यहाँ एउटो मान्छेले पनि ए के भयो भनेर त्यत्रो दिन त्यहाँनिर बोर्डमा सो गर्दाखेरि हेरेन।
भने।
सिङ्गो संसदका मान्य सदस्यहरूले यति पेचिलो विषय, यत्रो गरमा गरम बहस भएको विषय, देशको मुख्य सचिव समेत जुलुस लाएर हिँडेको विषय हेर्दो त रहन्छन्। नेपालका सांसदहरूले विधेयक अध्ययन गरेर पास गर्दा रहन्छन् भन्ने कुरा छर्लङ्ग भएन यो विषयमा, पढ्दो रहन्छ नि कुनैले पनि।
तर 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 म चाहिँ होइन, तर म चाहिँ यो कुरा त्यसरी लिनुभन्दा पनि संसदबाट पारित भएको अथवा संसदको कुनै समितिबाट सम्प्रभु सम्पन्न संसदबाट पास भएको कुनै लिखत त्यो राज्य व्यवस्था समिति भनौँ कि प्रतिनिधि सभा भनौँ, त्यो प्रतिनिधि सभाका मान्य सदस्यलाई भोट हाल्ने त यी कर्मचारी पनि हुन् नि, तिनीहरूले पनि भोट हालेर बनायो भने त्यो सम्प्रभु सम्पन्न संसदमाथि यस्तो घात हुन्छ भन्ने कुरा संसारमा हुँदै हुँदैन। हरेक विधेयक कसरी पढिरहन्छ, एउटा जे बनियो आदि इत्यादि गरियो
भने कतिपय त विश्वासमा पनि हुन्छ नि होइन, संसदले सर्वसम्मत पास गर्यो, अब त्यसमा कर्मचारीले चाहिँ आफ्नै मन लागि लेख्ला भनेर त सामान्यतया अनुमान गरिँदैन, गर्यो गरिँदैन, गर्यो गर्यो।
सामान्यतया होइन, कहिले पनि गरिँदैन। यो त आठौँ आश्चर्य भयो।
सरको सिधा इसारा भने कर्मचारीले नै गर्यो यसमा, र यो थियो यो राजद्रोह हो सिधा कुरा।
हो
र यसमा अलिकति मिहिन ढङ्गले अनुसन्धान गरेर कारवाही गर्नुपर्छ।
कारबाही गर्नुपर्छ। र
राष्ट्रद्रोहमै चलाउने हो मुद्दा चलाउँदाखेरि।
होइन भने सम्प्रभु सम्पन्न संसदले पास गरेको कानुन किर्ते गर्ने, तल र माथि गर्ने, त्यो कानुन तपाईँले मान्नु भएन भने चाहिँ तपाईँ अस्ति त्यो तिनकुनेको घटनालाई लिएर त्यो कति मान्छेहरूलाई के के राज्यद्रोहको मुद्दा लाग्यो, सङ्गठित अपराधको मुद्दा लाग्यो, के संसदले बनाएको कानुन तपाईँ तलमाथि गर्ने हो भने राजद्रोहको अर्को उदाहरण चाहिँ के खोज्ने?
त्यो कानुन नमान्नेलाई चाहिँ कारवाही हुने, कानुन बनाउने कुरामै कृत्य गर्नेलाई त झन् ठुलो कारवाही गर्नु पर्यो।
त्यही भनेको, त्यही भन्दैछु।
राष्ट्रद्रोहमा मुद्दा चलाउनु पर्यो होइन सर यो कुरा, ताकि अरूलाई पनि सबक होस् पछि पछि यो काम गर्ने।
हो।